दुई भागमा लगाइदियो। यो जम्मै गडबड भएको, यो मुद्दा कमजोरी भएको संसदको प्रतिवेदन हो। संसदीय समितिले छानबिन गर्न सक्दैन र हुँदैन भनेर मैले पटक पटक डे वानदेखि, पहिलो दिनदेखि भन्दै आएको थिएँ। अब छानबिन गर्ने संसदीय समिति अनि दोहोरो अर्थ लगाइने गरी प्रतिवेदन दिने, रविले चाहिँ नि के पनि गरेका छैन है सहकारीमा पनि उसैले लेख्ने, अनि रविलाई कारवाही गरेको प्रतिवेदन हो। संसदीय समितिको प्रतिवेदनले नै नेपाली जनतालाई दुई भागमा लगाइदियो। यो जम्मै गडबड भएको, यो मुद्दा कमजोरी भएको संसदको प्रतिवेदन हो। संसदीय समितिले छानबिन गर्न सक्दैन र हुँदैन भनेर मैले पटक पटक डे वानदेखि, पहिलो दिनदेखि भन्दै आएको थिएँ। अब छानबिन गर्ने संसदीय समिति अनि दोहोरो अर्थ लगाइने गरी प्रतिवेदन दिने, रविले चाहिँ नि के पनि गरेका छैन है सहकारीमा पनि उसैले लेख्ने, अनि रविलाई कारवाही गर्नुपर्छ है भनेर पनि उसैले लेख्ने। यो जस्तो नालायक प्रतिवेदन संसदीय इतिहासमा कहिले पनि आउँदैन। त्यस कारणले यसको कारणले गर्दा जनता भ्रममा परे। भ्रममा परेको कारणले गर्दा ओहो रविलाई कारवाही गर्न हुँदैन भन्ने र कारवाही नगरी हुँदैन भन्ने कुराहरू आयो। नम्बर 1 मैले त्यो भने। नम्बर दुई, प्रधानमन्त्री जो जो भए ती ती प्रधानमन्त्रीलाई एउटा एउटा दुईटा दुईटा, एक जोर जोर, एक जोर जोर, दुई जोर जोर, एक दर्जन दुई दर्जन ठग र अपराधी नभई नहुने रहेछ। ठग र अपराधी वरिपरि नराखी प्रधानमन्त्री टिक्न सक्दो रहेनछ। कुनै प्रधानमन्त्रीले कुनै ठग र अपराधीलाई, कुनै प्रधानमन्त्रीले कुनै ठग र अपराधीलाई, तपाईँहरूले भन्नुभयो नि अहिलेको प्रधानमन्त्रीलाई को को ठग चाहिए हा, तपाईँहरूले अघि नाम भनिसक्नुभयो, ती ती ठगलाई राखेर शासन चलाउने। योभन्दा अगाडिको प्रधानमन्त्रीलाई को चाहिएको थियो? रवि ठग चाहिएको थियो। त्यसो भएर एउटा न एउटा ठग, एक दर्जन न एक दर्जन ठग, एक दर्जन न एक दर्जन अपराधी वरिपरि नराखी सत्ता चलाउन नसक्ने भयो। सबभन्दा पीर नेपालको अहिले त्यो। हामीले नेपाली जनताले 75 वर्ष लाएर ल्याएको संविधान सभा र संविधानलाई खतम पार्ने षड्यन्त्रका स्वरूप यी प्रधानमन्त्रीहरू, म अब अरूलाई दोष दिने कुरै भएन नि। एउटा प्रधानमन्त्री भन्छ यो ठगै हो, अर्को प्रधानमन्त्री होइन भन्छ यो चाहिँ ठग होइन। अब कसो कुरो पत्याउनुहुन्छ? दुइटै प्रधानमन्त्री हाम्रै तलब भत्ता खाएर प्रधानमन्त्री भए, हाम्रै भोटले प्रधानमन्त्री भए। एउटा प्रधानमन्त्री यो अपराधी नै हो भन्छ, अर्को प्रधानमन्त्री होइन भन्छ, एउटा प्रधानमन्त्री कारवाही गर्छु भन्छ, अर्को त्यसलाई च्याप्पै समातेर अँगालो मारेर बस्छ। यो के गर्नु? पर्या फसाद त्यो हो। यसको उपचार के हो? प्राध्यापकहरू बोल्दैनन् यसबारेमा। अब यो रविलाई थुन्नु सुन्नु के मतलब? रविलाई थुने पनि केही हुँदैन, छोडे पनि केही हुँदैन, त्यो प्रधानमन्त्री भए पनि केही हुँदैन, नभए पनि केही हुँदैन। त्यो कुरै ठुलो कुरो होइन। ठुलो कुरो चाहिँ इमानको कुरा, ठुलो कुरो चाहिँ नीतिका कुरा, सिद्धान्तका कुरा। अब तपाईँहरू भन्नुहोला यो अदालतबाट छुट्न नि सक्छ, छिट्टै छुट्न सक्छ, किनभने यो हल्ला गरेर नारा लगाएर छुट्ने होइन। ओलीजी यसो गरेर क्या टाई कसेर अङ्गबल गरेर विभिन्न प्रकारको मोलतोल र बार्गेनिङ गरेर मुद्दा कमजोर बनाइदिउँ कि थुनिदिउँ त बाबु भनेपछि कमजोर त कसले बनाउँछ? महान्यायाधिवक्ताले बनाउँछ। मुद्दा कसरी हाल्ने? बडा सजिलो तरिकाले हालिदिन्छ मुद्दा। मलाई मेरो अनुसन्धानबाट त खास खास कुरो पत्ता लागेन। संसदीय समितिले कारवाही गर्नु भने उनीहरूले मुद्दा दायर गरिदिएको छु भनेर लेख्छ त्यसले। त्यसो भनेपछि अदालतले कारवाही गर्न सक्दैन। यहाँ वरिष्ठ अधिवक्ता मेरो साथी पनि हुनुहुन्छ, म पनि 41 वर्षको वकालत पेसामा गरेँ। एउटाले गर्नुपर्ने काम, कानुनले एउटाले गर्नुपर्ने काम त्यसले नगरिकन अरू कसैको दबावमा, अरू कसैको सिफारिसमा, अरू कसैको जालझेलमा मुद्दा दायर गर्यो भने त्यो मुद्दाले ठाउँ लिँदैन। जस्तै उदाहरणको निम्ति नागरिकताको प्रमाणपत्र कसले दिन्छ? सिडिओले। गृहमन्त्रीले दिन्छ? दिँदैन। प्रधानमन्त्रीले दिन्छ? दिँदैन। किन? नागरिकताको प्रमाणपत्र दिने छुट्टै ऐन बनाएर, संसदले ऐन बनाएर सिडिओलाई अधिकार दिएको छ। त्यसकारण प्रधानमन्त्रीले सक्दैन, त्यसकारण गृहमन्त्रीले सक्दैन। तर प्रधानमन्त्री र गृहमन्त्री अन्तर्गत हो नि सिडिओ भन्न पाइँदैन। त्यस्तै अनुसन्धान।
सबभन्दा पहिला रविजीलाई समातेको विषय के हो, किन समातियो भन्ने विषयमा एउटा पर्यवेक्षकको दृष्टिकोणले, एउटा कानुन व्यवसायको दृष्टिकोणले मैले आफ्ना धारणा राख्छु। दोस्रो कुरा, अब रविजीको मुद्दाको प्रक्रिया के होला भन्ने विषयमा जुन उत्सुकता छ त्यो विषयमा पनि म आफ्नो धारणा राख्छु। र तेस्रो र सबैभन्दा मलाई खड्किएको विषय चाहिँ रविजीलाई आज मुद्दा लाग्दाखेरि सडकमा जे देखिएको छ त्यो लोकतान्त्रिक छ कि छैन, त्यसले कानुनको शासनलाई टेवा पुर्याएको छ कि छैन, यो विषयमा म आफ्ना दृष्टिकोण राख्छु र मेरो विचार म टुङ्ग्याउँछु। सबभन्दा पहिला हामीले बुझ्नुपर्ने कुरा के छ भने रविजीलाई कुनै मिडिया चलाउन मन लाग्यो, उहाँले एउटा टेलिभिजन खोल्ने हुनुभयो। त्यस पछाडि रविजीले केही समय अगाडि पनि भन्नुभएको छ, कहाँबाट पैसा आयो भनेर तपाईँहरूले सोध्नुहुन्छ। सेयर होल्डरहरूले ट्याक्स तिरेको पैसा कानुनी रूपमा वैध रूपमा लगानी गरेको पैसा हो भनेर भन्नुभयो। यो कुरा तपाईँहरूले बिर्सनु भएको छैन होला। तर उहाँले गर्नुभएछ के, रविजी के बोल्नुहुन्छ र के गर्नुहुन्छ भन्ने कुरोको एउटा ज्वलन्त उदाहरण हो यो। तर उहाँहरूले के गर्नुभयो, टेलिभिजन खोल्ने भइसके पछाडि सहकारीसँग टेलिभिजनको योजना बनाउनु भयो, सहकारीका सञ्चालकहरूसँग मिल्नुभयो र सहकारीमा राखेको पैसा आफ्नो व्यवसाय व्यापारको लागि लिएर आउनुभयो। अब यो घटना चाहिँ के हो भन्दाखेरि खालि ठगी मात्रै होइन, एउटा फाइनेन्सियल स्क्याम हो, एउटा ज्यादै खतरनाक काम हो। त्यसैले दुनियाँमा धेरै फाइनेन्सियल स्क्यामहरू भएका छन् र त्यस्ता मान्छेलाई कानुनको दायरामा ल्याएका छन्। बिडारीजीले ब्युटिफुल्ली राख्नुभयो कि यस्ता फाइनेन्सियल स्क्यामहरूमा कागज गरिँदैन, शर्त गरिँदैन, योजना बनाइन्छ र त्यो योजनालाई एक्जिक्युट गरिन्छ। अब यहाँनिर दोषी को को छन् त, अथवा कानुनको दायरामा को को आएका छन्, भोलि को दोषी हो को निर्दोष हो त अदालतले छुट्याउँछ। तर अहिलेको सन्दर्भमा हेर्दाखेरि यो घटना हुनका लागि त्यो सहकारीका सञ्चालकहरूसँग नमिलिकन सहकारीबाट बिना धितो बिना कोलाट्रल पैसा आएको छैन। त्यसैले सहकारीका सञ्चालकहरूको सहमतिमा योजनामा त्यो पैसा चाहिँ सहकारीबाट आएको अवस्था छ, नम्बर वान। त्यसैले यसमा एउटा भूमिका खेल्ने व्यक्ति को हुन् भने सहकारीको सञ्चालक समिति र त्यसका महत्त्वपूर्ण व्यक्तिहरू। ती व्यक्तिहरूलाई कन्भिन्स गर्ने काम कसले गर्यो? जुन टेलिभिजन उहाँले खोल्नुभयो, उहाँको जुन प्राइभेट कम्पनी छ जहाँ 3 जना सेयर होल्डर हुनुहुन्छ, जहाँ 3 जना सञ्चालक हुनुहुन्छ, उहाँहरूले त्यो सहकारीको सञ्चालक समितिलाई कन्भिन्स गर्यो र पैसा ल्याउनको लागि उनीहरूको स्वीकृति लियो र उनीहरूले निर्णय गरेर पैसा दिए। पैसा दिँदाखेरि पहिला कुरा त हामीले हाम्रो कानुनलाई हेर्नुपर्छ। सहकारीको पैसा व्यापार बिजनेसमा टेलिभिजन खोल्नका लागि लगानी गर्न पाइँदैन। पहिलो कुरा त यो नै गैर कानुनी काम छ। दोस्रो कुरा, कोल्याट्रल नराखिकन सहकारीको पैसा, कुनै पनि ब्याङ्कको पैसा कोल्याट्रल नराखिकन ऋण लिन पाइँदैन। रविजीहरूको यो समूहले कोल्याट्रल नराखिकन, कुनै धितो नराखिकन पैसा लिएको छ। दोस्रो। तेस्रो, त्यो पैसा लिइसके पछाडि रविजीले के भन्नुभयो, होइन म त पछि सञ्चालक समिति भएको, मलाई त के थाहा हुन्छ र भन्नुभयो। हामीले कम्पनी कानुनमा अघि पनि प्रश्न आएको थियो, कम्पनी कानुन अन्तर्गत दुई किसिमका कम्पनी, मूलत धेरै किसिमका, तीन किसिमका कम्पनी छन् नेपालको कम्पनीमा, तर दुई किसिमका मूलभूत कम्पनी छन्, एउटा प्राइभेट लिमिटेड, अर्को पब्लिक लिमिटेड। पब्लिक लिमिटेडमा सेयर होल्डरहरूको दायित्व आफ्नो सेयरसम्म मात्र हुन्छ। जस्तो भन्नुहोस् कुनै एकजना व्यक्तिको 1000वटा सेयर छ, त्यसको मूल्य 50,000 छ भने त्यो 50,000सम्म मात्रै उसको दायित्व हुन्छ। तर प्राइभेट लिमिटेड कम्पनीमा जब कोही व्यक्ति सञ्चालक बन्छ, कोही व्यक्ति सेयर होल्डर बन्छ भने त्यो कम्पनीको धन, त्यो कम्पनीको ऋण, लायबिलिटी र एसेटमा पूर्ण रूपमा अनलिमिटेड रूपमा उत्तरदायी हुन्छ। त्यसैले उसको सीमा आफ्नो सेयरसम्म हुँदैन। त्यसैले रविजी, जीबीजी, छविजी नाम पनि मिलेको छ, रविजी, छविजी, जीबीजी तिनैजना अनलिमिटेड रूपमा त्यो सहकारीको पैसाको लागि उत्तरदायी हुनुहुन्छ। त्यसैले यो एउटा बिल्कुल सामान्य किसिमको ट्रेडिसनल किसिमको ठगी नभएर एउटा स्क्याम हो, फाइनेन्सियल स्क्याम हो।
त्यसैले यस्ता फाइनेन्सियल स्क्यामहरूमा गहिरो गरी अनुसन्धान र अध्ययन गरिनुपर्छ। यस्ता फाइनेन्सियल स्क्यामहरूलाई राम्रोसँग अनुसन्धान गरिएन भने व्यक्तिहरू चोखिन सक्छन्। अब मैले यो प्रकरणमा अब रविजीलाई समाउनु पर्दथ्यो कि पर्दैन थियो भन्ने विषयमा
एमडीको भनिदिनु न, एमडीको दायित्व, एमडी त सञ्चालकभन्दा माथि
एक्ज्याक्टली र म्यानेजिङ डिरेक्टर चाहिँ त्यो कम्पनीको सम्पूर्ण कुराको लागि उत्तरदायी हुन्छ। म्यानेजिङ डिरेक्टर जसले डे टु डे निर्णय गर्छ, कम्पनीको सञ्चालक समितिको उत्तरदायित्व लिन्छ, सम्पूर्ण कुरा उसको रेखदेख र नियन्त्रणमा हुन्छ। त्यसैले कम्पनीका सञ्चालकले कम्पनीको सम्पूर्ण निर्णयमा सम्पूर्ण त्यो कम्पनीले गोर्खा मिडिया प्रणाली जस्तो लाग्छ मलाई, होइन, गोर्खा मिडिया प्रणाली, गोर्खा मिडिया नेटवर्क, तर त्यो प्राइभेट लिमिटेड कम्पनी हो।
प्रणाली हो।
त्यो गोर्खा मिडिया प्राइभेट लिमिटेडले त्यसको सञ्चालक समितिले निर्णय नगरिकन कहीँबाट पनि ऋण लिन पाइँदैन, त्यसको पैसा लगानी गर्न पनि पाइँदैन, त्यसको सम्पूर्ण लायबिलिटी र एसेटमा त्यसको सञ्चालक समितिको पनि निर्णय हुन्छ। तर अहिले गोर्खा मिडिया प्रणालीको सञ्चालक समितिको निर्णय कहीँ पनि भेटिँदैन। ती निर्णयहरू लुकाउने काम भएका छन्। खोज्नुपर्ने विषय यो हो। त्यो निर्णय त्यो सहकारीमा पेश नगरिकन त्यहाँबाट ऋण लिन सकिँदैन। त्यो सहकारीमा पेश भएको हुन्छ, तर त्यो सहकारीमा पनि यो निर्णय भेटिँदैन र सहकारीको आफ्नै निर्णय पनि लुकाइएको अवस्था छ। तर यी सम्पूर्ण दस्तावेजहरू खोज्नुपर्ने अवस्था छ। त्यसैले सञ्चालक समितिको सदस्य भएको नाताले, एमडी भएको नाताले रविजी यो प्रकरणमा जिम्मेवार हुनुहुन्छ। अब रविजी निर्दोष हुनुहोला कि दोषी हुनुहोला त्यो अदालतले भन्ने कुरा म त्यसमा पछाडि आउँछु। यो प्रकरणमा यो अवस्थामा त्यो रविजी भए पनि, सुरेन्द्रजी भए पनि, जुनसुकैजी भए पनि कानुनको दायरामा आउनुपर्दछ। कसैलाई पनि कानुनले छुट दिन सक्दैन, कोही पनि व्यक्ति कानुनभन्दा माथि हुँदैन। त्यसैले डेमोक्रेसीको ब्युटी, लोकतन्त्रको ब्युटी भनेको के हो भने लोकतन्त्रको आत्मा भनेकै कानुनको शासन हो। कानुनको शासन भनेको कुनै पनि व्यक्तिलाई जब अभियोग लाग्दछ र अदालतले पनि भएका प्रमाणहरू हेरेर मात्रै कुनै पनि व्यक्तिलाई समाउने या नसमाउने भन्ने विषयमा आदेश दिन्छ। समाउने भन्ने आदेश दिनु पछाडि त्यहाँ केही न केही प्रमाणहरू छन्, समाउनु पर्ने अवस्था छ भन्ने कुरा बुझिन्छ। त्यसैले जब अदालतले कुनै व्यक्तिलाई समाउने आदेश दिन्छ भने त्यो अदालतको प्रक्रियाभित्र, जुडिसियल प्रोसेसभित्र त्यो विषय, जुडिसियल प्रवेश विषयमा, जुडिसियरीको क्षेत्राधिकारमा प्रवेश गरेको विषयमा सडकले निर्णय गर्न हुँदैन। सडकले निर्णय गर्ने भने त्यहाँ डेमोक्रेसीको आत्मा मर्छ, डेमोक्रेसीलाई कमजोर बनाइन्छ, रुल अफ ललाई उल्लङ्घन गरिन्छ, रुल अफ ललाई चुनौती दिने काम गरिन्छ। त्यसैले यहाँ आज रविजीको पक्षमा जुन सडकमा मैले जुन मान्छेहरू देखिरहेको छु, यसले मलाई एउटा गम्भीर प्रश्न खडा गरेको छ। साँच्चै हाम्रो लोकतन्त्र यही हो? गलत कुरालाई गलत भन्न नसक्ने, सही कुरालाई सही भन्न नसक्ने र एउटा अपराधको दोषारोपण भएर अदालतको क्षेत्राधिकारमा गएको व्यक्तिलाई बचाउनका लागि नागरिक कसरी सडकमा आउन सक्छ? एउटा जिम्मेवार नागरिक, एउटा मुलुकप्रति माया भएको नागरिक, लोकतन्त्रप्रति एउटा आस्था भएको नागरिक, कानुनको शासनप्रति आस्था भएको नागरिकले कसरी यो कुरालाई समर्थन गर्न सक्छ? म यो विषयमा चकित छु। त्यसैले मैले के, मेरो दृष्टिकोण के हो भन्दाखेरि सबभन्दा पहिला त रविजीको पार्टीले, राष्ट्रिय स्वतन्त्र पार्टीले यो मुद्दा अदालतको क्षेत्राधिकारमा आउनासाथ रविजीलाई सस्पेन्सन गर्नु पर्थ्यो। यो अभियोगको जबसम्म निर्क्योल हुँदैन, उहाँले सफाइ पाउनुहुन्न, तबसम्म उहाँलाई हामी राजनीतिमा इन्भल्भ गर्दैनौँ, पार्टीको जिम्मेवारी दिँदैनौँ र अध्यक्षबाट निलम्बन गर्छौँ भनेको भए त्यो राजसपाले आज मुलुकका सम्पूर्ण नागरिकहरूको एउटा आस्था र साथ र समर्थन पाउँथ्यो। तर उहाँहरू के गर्नुभयो? रविजी नभइकन पार्टी हुँदैन, पार्टी नभइकन रविजी हुँदैन भनेर रविजीलाई बचाउन सडकमा निस्किनुभयो। यो किसिमको अराजनैतिक, अलोकतान्त्रिक र कानुनको शासनको विपरीत काम आज सिङ्गो राजसपाको तब्काले गरिरहेको छ। यो दुःख लाग्दो छ। त्यसैले हिजोका जो नेपाली काङ्ग्रेस, एमाले, माओवादी लगायतका जुन पुराना पार्टीहरूलाई हामीले गाली गऱ्यौँ, जसले भ्रष्टाचारलाई संस्थागत गरे, कानुनको शासनलाई कमजोर बनाए, मुलुकलाई व्यथितिमा लगे भनेर जुन हामीले उहाँहरूलाई आरोपित गऱ्यौँ, उहाँहरूको विरुद्ध औँला उठायौँ, राजसभा त्योभन्दा दुई कदम अगाडि बढ्यो। मुलुकमा भएको व्यथिति र भ्रष्टाचारलाई संस्थागत गर्नलाई राजसभाको त सिङ्गो पार्टी नै लाग्यो।
87 अरब विचलन भएको भन्ने तथ्याङ्क बाहिर आएको छ। त्यो 87 अरब मध्ये सबभन्दा सानो कलम भ्रष्टाचार गर्ने भनेको चाहिँ यही रवि लामिछाने सम्बद्ध पार्टी देखिन्छ। करिब 14 अरबको घोटाला उमाथि छ। 87 मध्ये बाँकी अरब चाहिँ अरू 3 पार्टीहरूको भागमा पर्छ। 95% जति चाहिँ काङ्ग्रेस र एमालेको भागमा पर्छ। माओवादी गरिब पार्टी भएको हुनाले एकजना मात्रै रहेछ ठग, त्योभन्दा पनि गरिब राप्रपा भएको हुनाले एकजना दुईजना तिनीहरू भए। यो रासोपा भन्ने पहिलो गरिब मध्येको पहिलो यही रहेछ, 14 अरब यसको भयो, 3टा यी भए, बाँकी चाहिँ दुईटा पार्टीले नै अपचलन गरेको। जस्तो सिबी लामाको कुरा अहिले पनि आइरहेछ, उनी जेलमै छन्, काङ्ग्रेसका हुन्। इच्छाराम तामाङ भनेका एमाले हुन्, उनी पनि जेलमै छन्। हाम्रो रामनारायण बिडारीले जस्तो यहाँ लोगो सोगो लाइहोरी पारङ्गत माननीय ज्यू भएर तपाईँ हामी सबैलाई ढोगाएर त्यहाँभित्र गएका हुन्। ती चाहिँ उहाँहरूले बनाएको यो हाम्रो डाक्टर मितज्यूले पनि यसमा ड्राफ्ट गर्न सहयोग गर्नुभयो कि के गर्नुभयो मलाई थाहा छैन, तर बिडारी जस्ता जानकार मान्छेहरू हाउसमा हुँदा हुँदै पनि अब यो उहाँहरूका पालामा भयो कि अगाडि पछाडि भयो त्यो म भन्न सक्दिनँ, तर सहकारी ऐनको नियम अनुसारै के रहेछ भने 4 वर्ष जेलमा बसेपछि कुरा सिद्धियो।
सहकारी होइन, जम्मै फौजदारीमा।
अब बिडारीजीकै मैले एउटा स्पिच सुनेको थिएँ, चारखालमा बस्ने सोल्टीको मगाएर खाने, अनि 4 वर्षपछि चाहिँ यस कार्यकर्ताहरू 3000 जति कार्यकर्ताहरू लिएर जाने, फुलमाला लगाएर आउने। अब 4 अरब, 5 अरब, 14 अरब यसरी लुटेको छ। त्यो मध्ये 1 अरब या त पार्टीको चेयरम्यानलाई लगेर बुझाइदिने, होइन भने किर्तिपुरमा एउटा घडेरी किनिदिने, त्यसपछि टिकट पाइहालिन्छ, जितेर आउने, फेरि मान्यज्यू मान्यज्यू भन्ने मन्त्री भइहाल्ने। यही हो खेल चाहिँ। त्यो भएको हुनाले मैले अघिल्ला प्रकरणहरूमा नि भन्ने गरेको के भने ती जम्मैको नाम मैले पढेर सुनाउने गरेको, तिनीहरूको नाम अहिले यहीँ पनि छ, सबै 8-10 जनाको नाम सबै यहीँ छ। त्यसमा इच्छाराम पनि छन्, अघि भनेको अर्को लामा के लामा भने तिनी पनि छन्, र धनराज गुरुङ पनि छन् त्यहाँ फेरि। अब बिचरा यो रासोपा भन्ने गरिब त कति छ, 14 अरब त्यसले गोदेको देखिन्छ, त्यसमा 65 अरब चाहिँ करोड चाहिँ यो के नाम हो यो लामिछाने, रवि लामिछाने, तिनको भागमा देखियो। अब यसमा हामी कति गलबद्दी गर्ने प्रश्न यही नै हो, किनभने अघि पनि अलिकति कुरा त आयो, जस्तो प्रचण्डका पालामा वरिष्ठ नेता कृष्णबहादुर महराको पक्राउ हो, माओवादीहरू केही पनि बोलेनन्, पक्ड्ने यिनै लामिछाने थिए। फेरि शेरबहादुरका पालामा खाँड पक्राउ परे, यिनीहरूले नै त पक्रेको होला, काङ्ग्रेसहरूले केही पनि भनेनन्। इच्छाराम त जेलमै छन्, केही भनेको सुनिँदैन। टोपबहादुर पनि जेलमै छन्, जबकि टोपबहादुर भनेको भुटानी काण्डका बिचौलिया मात्रै हुन्। त्यो गडबडी गर्ने भनेको त या बादल थिए या खाँड थिए अथवा त्यहाँभन्दा माथिका थिए। अब बालुवाटारसम्म त पुगेको छ, 2.5 करोडको कुरा त पुगेको छ, त्यति बेलाका प्रधानमन्त्रीको घरमै पुगेको छ। बिचरा एउटा मर्न आँटेको गरिबलाई लगेर उनीहरूले थुनिदिएका छन्। अब हामीले पनि त अलिकति विवेक प्रयोग गर्नुपर्छ होला, हौवामा लाग्नु चाहिँ उचित हुँदैन। अब पनि हामीले विवेक प्रयोग नगर्ने हो भने कमजोर नेपाली मरेको मरे हुने, बलवान नेपाली चाहिँ लुटेको लुटे हुने। त्यहाँ फेरि एउटा अमेरिकी एम्बेसी भन्ने छ, यस्तालाई चाहिँ छानी छानी भिसा दिँदो रहेछ। फेरि यसो गर्ने जम्मैको चाहिँ मर हुँदो रहेछ। फेरि उहाँ यो ठुल्ठुलो जनयुद्ध लड्ने लडाकाहरू पनि यहाँ हामीलाई चाहिँ बुर्जुवा शिक्षा पढ्नु पर्दैन भन्ने, अमेरिकी साम्राज्यवादी भन्ने, उनका छोराछोरी चाहिँ फेरि अमेरिकामा गएर पढ्ने, फ्ल्याट ती हुने, फेरि जम्मैको भिसा पनि घरैमा ल्याइदिने। यो खालको परिवेशले हामीलाई एकदमै कमजोर बनाएर घर घरमै डरले थरथर थरथर हुनुपर्ने एउटा यस्तो स्थिति बनिरहेको परिवेश छ। यसबाट कसरी उन्मुक्ति लिने त? बिडारीजीले निडर ढङ्गले अघि भन्नुभयो, यो परिवेशबाट बाहिर निकाल्ने मात्रै मूलभूत प्रश्न हो, बाँकी सबै गफ हो भनेर उहाँले वास्तवमा आफ्नै पार्टीलाई पनि बचाउने जस्तो आशय देखाउनु भएन। सायद बुझ्नुभयो होला, 5-6 वर्ष हाउसमा जानुभयो, मन्त्री कसरी भइँदो रहेछ, सांसद कसरी भइँदो रहेछ भन्ने पनि थाहा पाउनुभयो होला, जनताले कसरी भोट हाल्छन् भन्ने पनि थाहा पाउनुभयो होला, मुद्दा कसरी जितिन्छ हारिन्छ भन्ने पनि थाहा पाउनुभयो होला बिचरा। बरु अब अन्तिम बेला आयो, जनताकै पक्षमा सुरेन्द्र केसी जस्तै उभिनु पर्यो भन्ने उहाँलाई लाग्यो होला। बोल्न त प्राध्यापक बोल्दैनन् भन्नुभयो, किन बोल्दिनँ म जति बोलेको को छ र अर्को? तर पुण्य गौतमको जस्तो कुटै चाहिँ नखाने गरी बोल्नु कि भन्ने मात्रै त कुरा हो। कस्तो रिसिँदा?
मैले धेरै प्राध्यापकलाई भने, मैले धेरै प्राध्यापकलाई
हजुर, ए उता गरिबहरूलाई। त्यस कारणले अब हामी के गरौँ त? हाम्रो डाक्टर भण्डारीले क्लियर गर्नुभयो, उहाँहरू त नयाँ एउटा आशा लिएर आउनु भएको थियो।
जस्तो उहाँले भन्नुभएको कुरा मात्रै रवि लामिछानेको हकमा आकर्षित छैन। उहाँले त जाने बेलामा न निमित्त दिनुभएको छ उपाध्यक्षलाई, न महासचिव नियुक्त गर्नुभएको छ। उहाँको गोजीको रहेछ त्यो रासोपा भन्ने कुरा क्लियर देखिएको छ। यहाँ कोही रासोपाको मान्छे भएदेखि त्यस्तो खालको प्रश्न गर्नुपर्नेमा बिचरा त्यो एउटा लुते काङ्ग्रेसलाई झन्डै मारे साथीहरूले। यहाँ अब के भन्न सक्छ साथी, त्यत्रो कमजोर काङ्ग्रेसले, बलवान काङ्ग्रेसलाई केही पनि भन्न सकिँदैन, ती कुटुला मारुला जस्तो गरिहाल्छ। लुते काङ्ग्रेस खात्रा खुत्रुक भन्छ, भागिहाल्छ, त्यहाँबाट तत्त्व कुरा आउँदैन। वास्तवमा रवि लामिछाने स्पिरिटको लागि आएको हो भनेदेखि श्रीमतीलाई त्यसरी ढाडस दिनुको सट्टा मैले मेरो जिम्मेवारी उहाँलाई सुम्पेको छु, म नभए पनि मेरो सम्पूर्ण अधिकार उहाँले प्रयोग गर्नुहुन्छ र हामी न्यायप्रति विश्वस्त छौँ, हामी आशा गरेर चाहिँ जेलमा जाँदैछौँ। यो पो भन्नुपर्नेमा श्रीमतीतिर फर्केर मैले केही गल्ती गरेको छैन, तिमी निर्लुक कहनु, म यसरी नै फर्केर आउँछु र यिनीहरूलाई फेरि कारवाही गर्छु भनेपछि त प्रतिशोधकै कुरा भयो। अब लोकतन्त्रमा प्रतिशोध त स्वीकार्य कुरा हुँदैन नि त। लोकतन्त्रमा त विधिको शासन र नियम कानुन, प्रचलित नियम कानुनले जे भनेको हुन्छ त्यो म भोग्न र मान्न तयार छु। कुनै पनि डेमोक्रेटिक पार्टीले भन्नुपर्ने कुरा त यो हो नि त। तर उहाँले कहिल्यै पनि मबाट कमजोरी भयो यो कुरा मान्नुभएको छैन र कहिल्यै पनि मबाट भएका कमी कमजोरीहरूलाई म सुधार्छु यो पनि भन्नुभएको छैन। म अर्को एउटा इन्ट्रेस्टिङ कुरा पनि भन्छु जो अघिदेखि यहाँ आएको छैन। यो सहकारीको हकमा यसरी किन चाहिँ छिपछिपे मात्रै कुरा भएको रहेछ भने बिडारीजी, हाम्रो मितज्यूलाई पनि यो अदालतमा भोलि पर्सि प्लिडिङ गर्न सजिलो हुन्छ, यो पनि त्यहाँ राखिदिनु पर्ने विषय हो। यस्तो किन भइराखेको छ भने यो सहकारीमा भएर जम्मा भएको जुन रकम हो यो रकमको पारदर्शिता पनि छैन। यसमा खालि साग बेच्ने नाङ्लो बेच्नेको सम्पत्ति छ भन्ने कुरा मात्रै होइन, 90 करोड 50 करोड राख्नेहरूको पैसो पनि यहाँ छ। अब यसमा चाहिँ ठिक ठिक तरिकाले चाहिँ खोजी नीति भयो भने त्यो पैसा कहाँबाट आएको भन्ने पनि त हुन्छ होला। सायद त्यस कारणले पनि सूर्य थापाको खुट्टा काँपेको हो कि कहाँबाट, जस्तो 90 करोड थियो एकजनाको छ त्यहाँ, त्यो 90 करोड कहाँबाट आयो त? जस्तो अहिले यो किर्तिपुरको यो जग्गाको कुरा आइरहेछ नि, हामी मिनबहादुर कि मिनबहादुर भनेर लाग्यौँ, पछिल्लो कुरा के आइरहेछ भने यो मिनबहादुरको होइन कालु गुरुङको हो भन्ने चाहिँ आइरहेछ। अब म त यो ओलीकै होला भन्थे, तर मुखमा सरस्वती रहेछ क्या मेरो चाहिँ, अलिकति भए पनि मिलाएछु, मिनबहादुरको त होइन रहेछ नि त, कालु गुरुङको भन्ने अहिले कुरा आइरहेछ। यस्तो हुन्छ कहिलेकाहीँ विषयान्तर गरेर पनि मुख्य विषयहरू चाहिँ छुटिराखेका हुन्छन्। त्यसकारण अर्को एउटा अघि यहाँ कोल्याट्रलको डाक्टर साहबले उठाउनु भएको छ कोल्याट्रलको कुरा। कोल्याट्रल बिना हामी युनिभर्सिटीमा 30,000 रुपियाँ चाहिँ लोन लिन्थ्यौँ, त्यो लिँदाखेरि सबै कागजपत्र हामी लगेर उहाँ लगेर जिम्मा लगाउँथ्यौँ। अब यो कोल्याट्रल नराखिकन 14 अरब 15 अरब 22 अरब सहकारीको पैसा कसरी इस्यु भयो? यो इस्यु गर्नेहरू को हुन्? त्यसकारण अहिले हामीले उठाउनु पर्ने विषयहरू चाहिँ यी पनि छन्। खालि रवि लामिछानेको मात्रै विषय नउठाएर सहकारीको पैसाको वैधता के हो, यो मनी इस्यु गर्दाखेरि मोनिटरिङ त्यहाँ किन भएन? किन मैले के सुनेको छु भने यस्तो काममा राष्ट्र ब्याङ्क पनि जोडिन्छ भनेर मैले सुनेको छु। यो बनेपाका किसानहरू थिए 200, ती 200 किसानहरूले जिन्दगीमा 5,000 पनि देखेको थिएन, तर उनीहरूले 5 करोडको चेक बुझेर लिइसके। र त्यो काम यो मार्चेन्ट ब्याङ्क भन्ने त्यो काम गर्थ्यो, उनीहरू अहिले पनि मुद्दा खेपिराखेका छन् त्यहाँ। त्यो मध्ये कति किसानहरू डिप्रेसनमा गइसके, कति आत्महत्या गरिसके, कति जोगी भएर बेपत्ता भए, बाँकी रहेकाहरू अहिले पनि जेलमै छन्। त्यो पैसा लिएर चाहिँ उहाँ अमेरिकामा मल चलाएर बसेका छन्, भिसा दिने अमेरिकन एम्बेसी यहीँ छ। त भनेपछि त इन्टरनेसनल्ली मिलेर गरेको क्राइम भन्ने देखिन्छ। यहाँको सारा पुँजी बाहिर लैजाने र हामीलाई कङ्गाल बनाउने, हामीलाई चाहिँ यस्तो नचाहिँदो कुरामा कुदाइरहने र हामी चाहिँ निरन्तर लुटिरहने यो खेल ग्रान्ड डिजाइन अन्तर्गत यो विषय आएको कुरालाई पनि अलिकति हामीले लाइमलाइट खास कन्ट्रिब्युसन हुन सक्छ। होइन भने त अब यही भनौँ न, अब निवर्तमान गृहमन्त्री बादल, तत्कालीन गृहमन्त्री खाँड जेलमा परे टोपबहादुर, के मिल्दै मिल्दैन नि? कसो बिडाजी के हुन्छ कुरा यसमा?
टोपबहादुर त बिचौलिया नै हो। निर्णय गर्ने भनेको त कि खाँड हो कि बादल हो। गृह सचिव जेल रहेछ, अनि कसरी टोपबहादुर पर्या हो त त्यहाँ? फेरि
बादल परेन फेरि
बादलको नामै आएन। जतिचोटि मैले लिएँ त्यति नै हो, अरू कसैले त त्यो नामै लिएको सुन्दिनँ म।
कहिले काहीँ लिएर
छ त यस्तो खालको भएपछि त भोलि के होला त के पनि भन्न सकिँदैन नि त। यो त न्याय मार्ने कुरा भयो। यो काम हामीले गर्नु हुँदैन। यदि हामीले गल्ती गरेको छ भने, मैले नै गरेको छ भने पनि छिर्नुपर्छ। तर मलाई मन नपरेको मान्छेलाई पनि निर्दोष छ भने लगेर त्यहाँ ठोसिदिनु चाहिँ बहादुरी हुँदैन। त्यस्तो गरियो भनेदेखि हामी बाँचेकै केही अर्थ हुँदैन। अहिले हाम्रो कानुनी व्यवस्था र आचरण अभ्यास हेर्दाखेरि हामी मरे जस्तो लाग्छ। एउटा किताब थियो विश्वम्भर चञ्चल भन्नेको, त्यो किताबको नाम थियो नेपाली भनेका जिउँदो योगका मरेका मान्छे हुन्।
किनभने ऋषि धमलाले यही रिपोर्टर्स क्लबमा ज्ञानेन्द्र शाहले, तत्कालीन राजा ज्ञानेन्द्र शाहले कु गर्दाखेरि माघ 19 गते कु गर्नुभयो 61 साल, रिपोर्टर्स क्लबले 21 गते बहस गर्यो। 21 गते भीमराव नारायण खड्का सिबी मैनालीले यही ठाउँ बोलाएर। त्यसैले हामी सिस्टमको पक्षमा छौँ, लोकतन्त्रको पक्षमा छौँ, विधिको शासनको पक्षमा छौँ। कुनै पनि दल विशेष हामी पत्रकारिता गर्दैनौँ। ढुक्क हुनुहोस्, हामी दल विशेष पत्रकारिता गर्दैनौँ। राष्ट्रिय सहमति सहकारी एकता विकास समिति आफ्नो ठाउँमा छ, तर व्यवसायिक पत्रकारिता कोहीसँग पनि झुक्दैन। नेपाली पत्रकारिताले निरङ्कुशता अन्त्यको लागि सशक्त भूमिका निर्वाह गरेको छ। राजाको शासनकालमा पहिलो पटक सञ्चारकर्मी हुन्। म पनि 27 पटक गिरफ्तार परेको थिएँ राजाको शासनमा। त्यसैले म भन्न चाहन्छु, मलाई पनि प्रचण्डले प्रधानमन्त्री हुँदाखेरि गिरफ्तार गरेर 4वटा मुद्दा लगाउनु भएको थियो। मैले फेस गरेँ, मैले खुलम खुला फेस गरेँ र अदालतले ऋषि धमला निर्दोष भनेर रिहा गरिदियो। प्रचण्ड प्रधानमन्त्री हुँदा, कृष्णबहादुर महरा सञ्चार मन्त्री हुँदा, वामदेव गौतम गृहमन्त्री हुँदा मलाई पनि गिरफ्तार गरिएको थियो। रिपोर्टर्स क्लबले 4वटा मुद्दा लगाएको थियो। अपहरण, हात हतियार, घर खजाना, मैले जीवनमा हात हतियार चिनेकै छैन। प्रचण्डले त्यो सरकारले, प्रधानमन्त्री प्रचण्ड मलाई थुने हत्याको अभियोग आयो। जीवनमा कहिले पनि गोली चलाउन जानेको छैन, कलम चलाउन चाहिँ जानेको छोरी, कलम चाहिँ दमदार चलाउँछु। त्यसैले साथीहरू, कसैले छ नि आजको दिनमा आग्रा पूर्वाग्राभन्दा माथि उठेर समाचार सम्प्रेषण गर्नुपर्छ। कोही प्रति पनि हामी बाँचेको छैनौँ। अब पछिल्लो समय नारा लागेको छ ऋषि धमलामाथि, जुलुस निकालेको छ ऋषि धमलाको विरुद्ध। म भन्छु यो लोकतन्त्रको ब्युटी हो। मलाई आग्रा पूर्वाग्रै छैन। रविजीले, उहाँको कार्यकर्ताले जुलुस निकाले पनि, नाराबाजी गरे पनि म पत्रकारितामा आजको दिनमा कोही प्रति पनि पूर्वाग्रह रहित भएर समाचार सम्प्रेषण गर्छु। पूर्वाग्रह राख्दै राख्दिनँ। मलाई रविजीले सुन्नुहोस् न, मेरो त आफ्नो शैली हो, शैली बोल्दा पनि म रुख उठाएको छु। मेरो शैली हो, मेरो प्रस्तुति हो त। ऋषि धमलाको आफ्नै प्रस्तुति छ, आफ्नै किसिमको सोच छ। अब म बुरुक्क उठ्यो भने त त्यसको लागि हो। मैले बोल्नै नपाउने, मैले रवि लामिछानेलाई गिरफ्तार गर्यो भनेर समाचार भन्नै नहुने त। सरकारले गिरफ्तार गरिसक्यो, पक्राउ गरिसक्यो, मैले सूचना दिएको होइन। सुन्नुहोस्, दुखी सुखी छैन। म भन्छु हाम्रो देशमा चाहिँ सञ्चार क्षेत्र, रविजी पनि सञ्चार क्षेत्रबाट आएको, उहाँले पनि उहाँलाई पहिलोपटक गिरफ्तार गर्दा पनि केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्थ्यो। न्यु 24को कार्यालयबाट उहाँलाई समात्दाखेरि पहिलो बोल्ने ऋषि त मलाई नै थियो, सरकारले गल्ती गर्यो भनेर। किनभने म त सञ्चार क्षेत्रको मान्छे हुँ। जोसुकै सञ्चार क्षेत्रको मान्छेलाई भोलि तपाईँलाई पक्राउ गऱ्यो भने म पहिलोपटक तपाईँहरूको साथमा आउँछु। म अभिव्यक्ति स्वतन्त्रताको मान्छे हुँ, लोकतन्त्र विधिको शासनको पक्षमा उभिने मान्छे हुँ। म कोही प्रति पूर्वाग्रह छैन। तपाईँलाई थाहा छ रविजीले मलाई के के भनेर गाली गर्नु, बाह्र है भन्नुभयो, तर मैले चितवनमा गएर उपनिर्वाचनमा उहाँको अन्तर्वार्ता लिल। कसैले त्यो हिम्मत गर्छ? त्यो खुलो, म त एकदम खुला हृदय भएको ठुलो छाती भएको मान्छे हुँ।
मेरै विरोधीहरूलाई पनि म स्यालुट गर्न चाहन्छु।
मिडिया संस्था आफैको नेतृत्वमा चलाउन खोज्नुभयो। त्यो मिडिया संस्थामा उहाँले विभिन्न स्रोतहरूबाट पैसा ल्याउनु भयो। उहाँले आफूले खल्तीबाट, आफ्नो गोजीबाट त्यसमा लगानी, त्यो लगानीको मूल स्रोत नै सहकारीबाट ल्याइएको पैसा, सहकारी ऐन अनुसार कुनै कम्पनीलाई त्यो पैसा सापटी दिन पाइँदैन थियो। त्यसै गरी सदस्य नभएको व्यक्तिले त्यो पैसा लिन पाइँदैन थियो। तर सहकारीको पैसा विभिन्न सहकारीबाट त्यो पैसा गोर्खा मिडियामा लगिएको थियो। त्यसैले त्यो गोर्खा मिडियामा लिएर जाने त्यो प्रक्रिया नै अवैध छ र गोर्खा मिडियामा लिएर गएको पैसा त्यो डटी पैसा हो। कानुन त लान नमिल्ने पैसा डटी पैसा हो। र यो डटी पैसा मतलब फोहोर भएको पैसालाई धुने काम, त्यो लन्ड्री, मनी लन्ड्रिङ भन्छ नि, त्यो धुने काम फेरि उहाँले गोर्खा मिडिया बनेपछि त्यसका जति पनि सेटेलाइट कम्पनीहरू उहाँहरूले बनाउनु भयो, आफ्ना ससुरालीका नामका, आफ्ना कार्यकर्ताका नामका जति पनि कम्पनीहरू बनाउनु भयो, ती कम्पनीहरूमा ती पैसा डाइभर्ट गर्नुभयो। यसको मतलब त्यो पैसा धुने काममा उहाँ लाग्नुभयो। त्यसैले यो मनी लन्ड्रिङको केस यसमा आकर्षित भएको छ। तेस्रो कुरा, मनी लन्ड्रिङ सँगसँगै उहाँले आफैले पनि पटक पटक भनेको यो लाने क्रममा जालसाजी र किर्तेका कतिपय प्रसङ्गहरू पनि छन्। त्यसैले यो किर्तेको प्रसङ्ग पनि यहाँ तानिन्छ। यो लाने क्रममा चौथो कुरा भनेको यसमा जोडिएका अनेक व्यक्तिहरू छन्, एकजना मात्रै व्यक्ति छैन, रवि लामिछानेजी मात्रै यसमा हुनुहुन्न। रवि लामिछानेजी सँगसँगै उहाँका अध्यक्ष जीवी राई सहितका जति पनि व्यक्तिहरू हुनुहुन्छ, उहाँहरू समेतको सङ्गठित प्रयासमा यो रकम अपचलन हिनामिना गरिएको छ। आम नागरिकको पैसा हजारौं, सुन्नु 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 सुन्नु, हजारौं लाखौं सहकारी पीडितहरूको त्यो पैसा त्यसरी लगेर उहाँहरूलाई डुबाइएको छ।
त्यो आधारको तपाईँको आधार दिनु।
चौथो कुरा। पाँचौं कुरा, त्यो पैसा सहकारीको पैसा देशभित्र मात्र होइन, दुबई, मलेसिया लगायतका ठाउँहरूमा एक्स्ट्रा टेरिटोरियल फाइनेन्सियल क्राइम अन्तर्गत उहाँले त्यो पैसा लिएर जानुभएको छ। उहाँको अध्यक्ष र उहाँहरू समेतको संलग्नतामा जीवी राईले मलेसियामा लिएर गएको छ। त्यो उहाँ गृहमन्त्री भएकै बेलामा पनि त्यो स्वीकार गर्नुभएको छ। भनेको यो पाँचवटा घटनाक्रमले, यो पाँचवटा परिवेशले उहाँ अहिले पक्राउ पर्नु भएको छ। यो पक्राउको सन्दर्भमा मैले कुरा गरेँ। त्यसैले यो अब सुन्नुहोस्, त्यसैले यो पक्राउ प्रतिशोध हो कि पूर्वाग्रह हो अथवा यो कर्मको फल हो भनेर हेर्ने हो भने यो पक्राउ कुनै प्रतिशोध हो न कुनै पूर्वाग्रह हो, यो उहाँको कर्मको फल हो। यो कर्मको फल अनुसार उहाँले भोगिरहनु भएको छ। यद्यपि यो अहिले जुन प्रक्रिया अन्तर्गत यसका अर्का अभियुक्त बनाएर अहिले जुन राखिरहनु भएको छ जोशीजी, जोशीजी सँगसँगै पक्राउ पर्ने कुरा थियो, पक्राउ पर्नु ढिला भयो भन्ने कुरा म नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्यको हैसियतले यहाँ भन्नु। अनि अहिले एउटा भाष्य स्थापित गर्ने जबरजस्त प्रयास भइरहेको छ, त्यो सहकारी ठगीमा पक्राउ परेका रवि एक्ला व्यक्ति हुन्। तपाईँहरूको जानकारीका लागि रवि एक्ला व्यक्ति होइन। 87 अर्ब ठगी प्रकरणमा अनेकौं व्यक्तिहरू छन्। सरकारले एक्लो रविलाई मात्र देखेको छ भन्ने खालको कुरा पनि केही कोणहरूबाट आइरहेको छ। तपाईँहरूको जानकारीका लागि आजैको दिनसम्म मैले गृह मन्त्रालय अन्तर्गतको प्राप्त सूचना जो मैले लिएको छु त्यो सूचनालाई आधार मान्ने हो भने 1600 व्यक्तिहरू विभिन्न सहकारी ठगी प्रकरणमा मुसिएका आरोपित व्यक्तिहरू अहिले सरकारको कस्टडीमा छन्। अहिले पनि 600 हाराहारी व्यक्तिहरू जीवी राई जस्तै, जसलाई रवि लामिछानेजी आफैले भगाउनु भएको थियो, जीवी राई जस्तै 600 व्यक्तिहरू अहिले पनि फरार छन्। 600 व्यक्तिहरू सरकारको निगरानीमा छन्, उनीहरूलाई खोज्ने काम सरकारले गरिरहेको छ। तर 1600 व्यक्तिहरू अहिले प्रहरीको हिरासतमा छन्। यसको मतलब 99 व्यक्तिहरू रवि लामिछाने बाहेक व्यक्तिहरू के नेपाली नागरिक होइनन्? के तिनलाई नेपाली नागरिक हामीले होइन भन्न सक्छौँ? हो भने अर्को एउटा नेपाली नागरिकको जति अधिकार छ रवि लामिछानेको अधिकार त्यति हो। अर्को भित्र कस्टडीमा बस्दै गर्दा अथवा भन्नुहोस् न यही क्रममा पनि एकजना जोशी भित्र बस्दै गर्दा उहाँ चाहिँ बाहिर साइरन बजार हिँडिरहन उन्मुक्ति पाउन सकिन्छ? के कानुनले सबैलाई बराबर हेर्नु पर्दैन? कानुनले सबैलाई बराबर हेर्नुपर्छ। त्यो सन्दर्भबाट हेर्दै गर्दा यो प्रकरणमा रवि लामिछानेजी एक्ला व्यक्ति होइनन् भन्ने कुरा पनि हामीले बुझ्न जरुरी छ। यही बीचमा रासोपाका केही साथीहरूले रासोपाका तर्फबाट खास गरी सडकमा अहिले उहाँहरू हुनुहुन्छ, अनेक कार्यक्रमहरू गरिरहनु भएको छ। अहिले कानुनी प्रक्रिया एक ठाउँमा अगाडि बढिरहँदा त्यो कानुनी प्रक्रियालाई पनि अवरुद्ध गर्ने, कानुनी प्रक्रियालाई प्रभावित पार्ने गरी जसरी उहाँहरूले अहिले सङ्गठित प्रयासहरू गरिरहनु भएको छ, यस क्रममै प्रधानमन्त्री र नेपाली काङ्ग्रेसका केही नेताहरूलाई उहाँहरूले जोडिरहनु भएको छ। म सोध्न चाहन्छु, केही प्रसङ्गहरू यस अघि नै सार्वजनिक जीवनमा र सार्वजनिक माध्यममा आइसकेका छन्, तर पनि म फेरि दोहोऱ्याएर सोध्न चाहन्छु, नेपाल आउनु अघि अमेरिकामा उहाँको 9वटा अहिले पनि ठगी मुद्दाहरू जुन छ भनिएको छ, त्यो ठगी मुद्दा नेपाली काङ्ग्रेसले अथवा नेपाली काङ्ग्रेसको महामन्त्रीले उनलाई गर्न लगाएका हुन्? म फेरि पनि सोध्न चाहन्छु, उहाँको निजी र वैयक्तिक जीवनबारे जान्न चाहनु छैन, त्यसमा प्रवेश गर्नु पनि छैन, तर के उहाँको 4वटा श्रीमती ल्याउने कुरा के नेपाली काङ्ग्रेसले अथवा नेपाली काङ्ग्रेसको महामन्त्रीले तिमीलाई यति श्रीमती ल्याऊ, यति श्रीमती छोड भन्न नेपाली काङ्ग्रेसले लगाएको हो? शालिग्राम पुडासैनी जो उनीको हिजै सहकर्मी थिए, शालिग्राम पुडासैनीलाई आत्महत्याको दुरुत्साहन गर्ने त्यो भिडियो, रुँदै गरेको भिडियो अहिले पनि सामाजिक सञ्जालमा यत्रतत्र सर्वत्र छ। के त्यो दुरुत्साहन गर्ने र आत्महत्या गर्ने अवस्थामा पुर्याउने कुरा के नेपाली काङ्ग्रेसले भनेर आत्महत्या गरेको हो? उनले त्यो आत्महत्या गर्ने अवस्थासम्म कसरी पुर्याए? त्यो हिजो यसै गरी भिड जम्मा गरेर न्यायालयलाई प्रभावित पारेर जसरी काम भइरहेको छ, अहिले पनि त्यही प्रयास, भिड जम्मा गरेर न्यायालयलाई प्रभावित पार्ने काम रवि लामिछाने र उनका समर्थकहरूले गरिरहेका छन्। चौथो कुरा, अस्ति भर्खरकै कुरा, चितवनमा अरूको भएको भए के हुन्थ्यो, तपाईँ हामीले पनि सबै जगजाहेरै छ, तर रवि लामिछानेको ड्राइभर शङ्कास्पद रूपमा मारिन्छ, तर त्यो कार्पेट मुनि छोपेर राखिएको छ। यो के नेपाली काङ्ग्रेसले गर्न लागेको हो? अहिलेको सरकारले गर्न लागेको हो? दुई दुईवटा नागरिकता र राहदानीको केस त अहिले पनि सर्वोच्च अदालतमा त्यो विषय विचाराधीन छ। के यो दुईटा नागरिकता लिन नेपाली काङ्ग्रेसले लगाएको हो? नागरिकता त्याग गरेर फेरि फर्किँदै गर्दा त्यो सरकारलाई, यहाँको प्रशासनलाई, यहाँको संयन्त्रलाई त्यो जानकारी नदिएर गुमराहमा पारेर प्रयोग गर्ने कुरा के नेपाली काङ्ग्रेसले भन्न लगाएर गरेको हो? त्यसैले अहिले पछिल्लो कुरा सहकारी ठगीको कुरा छ। के सहकारी ठगीमा जोडिएका रवि लामिछानेलाई सहकारीमा ठग्नु, जनताको दुःखजिलो गरेर उठाएको पैसा लगेर कुम्ल्याउनु, खानु, अनि मैले सहकारी ठगेको छैन भनेर श्रीमतीको मुखतिर हेरेर श्रीमतीलाई फकाउँदै गर्दा त्यो जनताको आँसु चाहिँ पुस्नुपर्छ कि पर्दैन? रवि लामिछानेलाई आफ्नो श्रीमतीको आँसु त्यति पोल्दो रहेछ, त्यति त्यसले दुखाउँदो रहेछ। जनताको मान्छे मरेका छन्, आत्महत्या गरेका छन्, तिनका छोराछोरी स्कुल पढ्न पाएका छन्, बाआमा बिरामी बाआमा उपचार गर्न पाएका छन्, तिनको आँसु रवि लामिछानेले देख्नुपर्छ कि पर्दैन? त्यसैले यो रवि लामिछानेको यो पक्राउका यो सन्दर्भमा रवि लामिछाने जे जसरी परे यो उनको कर्मको फल हो। यसमा उनले कसैलाई आरोपित गर्छन् भने अथवा उनको संयन्त्रले, उनको निकटहरूले, उनका फलोवरहरूले, प्रशंसकहरूले, जजसले पनि यो कुरा गर्छन् भने पनि यो सोह्रै आना गलत छ। यो कसैले खास गरी अहिले यो गर्ने कुरामा पनि रासोपाका अङ्गीकृत सदस्यहरूले, रासोपाको स्थापना कालदेखिका होइनन्, रासोपाका अङ्गीकृत सदस्यहरूले रासोपाको नेतृत्वसँग नजिक हुने नाममा यो प्रोपागन्डा चलाउने काम गरिरहेका छन्। त्यसैले म ती साथीहरूलाई यहीँबाट खबरदारी गर्न चाहन्छु, चेतावनी पनि दिन चाहन्छु, यस्ता वाहियात कुरा बाहिर नगर्नुहोस्। तपाईँहरूले अहिलेको विधिको शासन यो प्रक्रियालाई मान्ने कुराहरू तपाईँको हित छ, तर विधिको शासनको बर्खिलाप गरेर जानुभयो भने यो यसले स्थापित गर्ने यो उदाहरणहरू असल हुन सक्दैन। हामीले असल यी अभ्यासहरूलाई स्थापित गर्नुपर्नेछ। जुन नयाँ राजनीतिक दल असल अभ्यास स्थापित गरेर आउँछु भन्ने राजनीतिक दल जसले अहिले यो खालको अभ्यास गरिरहेको छ, यसले बिल्कुल गलत गरिरहेको छ।